हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबाट कुरा गर्छु।
गधाले कति इमान्दारीपूर्ण आफ्नो काम गर्छ, गधाले इमान्दारपूर्ण आफ्नो काम गर्छ, जो काम हो भारी बोक्ने काम हो बोक्छ, तर उसको बुद्धि भने हुँदैन। धरानका मेयर हर्क साम्पाङले साह्रै मेहनत गर्नुहुन्छ, तर बुद्धि छैन। देशको लिडर बन्न सक्ने त्यो क्षमता चाहिँ छैन। उहाँ मेहनती हो, इमान्दार पूर्ण काम गर्नुहुन्छ, एकदम लेबर काम गर्ने मान्छे, राम्रो गर्नुहुन्छ। अझ ढुङ्गा माटोको फरुवाहरू चलाउने त्यस्तो त्यस्तो कामहरू उहाँले अझ राम्रो गर्नुहुन्छ। बिरुवाहरू रोप्ने यावत कुरा भनौँ न, सामान्य गाउँको कामहरू पहाडतिरको एकदम राम्रो गर्नुहुन्छ। कर्मी कामहरू पनि राम्रै गर्नुहुन्छ। त्यो क्षमता उहाँमा एकदम अब्बल छ, काम गर्ने हुटुटी छ। तर देशको लिडरको कुरा भइरहेछ यहाँ। कतिले हर्क आऊ देश बचाऊ, आउको प्रधानमन्त्री हर्क साम्पाङ जय माटो भनिरहनु भएको छ कि लिडरमा हुनुपर्ने एउटा गुण पनि छैन।
यो मान्छेको नाम चाहिँ बाबु पोखरेल। बाहिरबाट हेर्दाखेरि मान्छे पढे लेखेको जस्तो होला जस्तो लाग्छ, तर बुद्धि चाहिँ अनपढ गवारको भन्दा पनि तल्लो देखेँ मैले हैन। कति चिजहरू चाहिँ देखे पनि नदेखे झैँ गरौँ जस्तो लाग्छ हैन, स्किप गरेर हिँड्छु म कति चिजहरू। तर आजभोलि चाहिँ साथीहरूले पनि हेल्प गर्नुहुन्छ, कता कताबाट भिडियो क्लिपहरू पठाइदिनुहुन्छ, यो भिडियोमा तपाईँहरूको के छ राय बोलिदिनुहोस् न भनेर पठाउनुहुन्छ। एकजना साथीले चाहिँ मलाई मेसेन्जरमा यो भिडियो क्लिप पठाउनु भएको थियो, नाम नलिनु भन्नुभएको थियो, म उहाँको नाम लिँदिनँ, उहाँलाई धेरै धेरै धन्यवाद। हर्क साम्पाङलाई यो मान्छेले बुद्धि नभएको भन्यो होइन, मलाई यति मात्रै भनिदिनुहोस्, यो देशमा बुद्धि भएको नेता कुन चाहिँ छ त? हर्क साम्पाङको बुद्धि छैन, अरू कुन चाहिँ नेताको बुद्धि छ त? सायद मैले अरू अरू भिडियोमा पनि भनेको छु, जबसम्म तपाईँ कसैको दास हुनुहुन्छ, जबसम्म तपाईँ कसैको झोला बोकेर हिँड्नुहुन्छ, कसैको अन्डरमा हिँड्नुहुन्छ हैन, कसैको निगाहमा तपाईँ चल्नुहुन्छ, तबसम्म तपाईँले जुन पार्टीको नुन खाएको छ, जुन पार्टीको झोला बोकेको छ, तपाईँले त्यही पार्टीको गुणगान मात्र गाउनुहुन्छ। आज यो देशको अवस्था यस्तो हुनुमा यस्तै युवाहरूको हात छ क्या। आफू त तपाईँ चेन्जेस चाहनुहुन्न भने तपाईँको परिवारले, तपाईँको बुढा आमा बाउहरूले चाहिँ कसरी चेन्जेस चाहन्छ भने क्या? तपाईँले त तपाईँको परिवारलाई सम्झाउनु पर्ने हो यति बेला हैन, यो देशको सबैभन्दा राम्रो लिडर को छ र अहिले यो देशलाई साँच्चीकै माया गर्ने नेता को छ भनेर तपाईँले उसको बारेमा आफ्नो घर परिवार, आफ्नो छिमेकी, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो भेगमा तपाईँहरूले प्रचार प्रसार गर्नुपर्थ्यो। हेर भाइ, तिम्रो आफ्नै बुद्धि ठाउँमा छैन जस्तो लागेको मलाई। तिमीले अरूलाई औँला उठाउनुभन्दा पहिला आफू म कस्तो प्रवृत्तिको मान्छे हो र म के गर्दैछु, के बोल्दैछु भन्ने कुरा तिमीले होस पुर्याउनु पर्थ्यो जस्तो लाग्छ। हर्क साम्पाङको बुद्धि थिएन भने आज धरानमा जुन किसिमको परिवर्तन भएको छ, जुन किसिमको विकास भएको छ, जुन किसिमले भनौँ न अझ सरकारले गर्न नसकेको चिज उहाँले चाहिँ कोकादेखि पानी ल्याएर जनतालाई खुवाएको छ यार, सरकारले गर्न नसकेको चिज गरेको छ। मलाई तपाईँले यति मात्रै भन्नुहोस् कि कुन चाहिँ नेताले जनताहरूलाई श्रमदानसँग जोडेको छ? हर्क साम्पाङ भनेको एक्लो एकलव्य हो क्या, एक्लो ध्रुवतारा हो क्या यो मानेमा। आज देश टाट पल्टिने स्थितिमा छ हैन, विदेशीहरूको निगाहमा देश चलिराखेको छ, विदेशीहरूबाट लिएको सापटमा देश चलिराखेको छ, जन्मिँदै गरेको बच्चाले टाउकोमा ऋण बोकेर आइराखेको छ। यो अवस्था हर्क साम्पाङले गरेको हो? तिम्रा तिनै बाहरूले, तिम्रा तिनै दाजुहरूले गरेको होइन यो अवस्था? हर्क साम्पाङलाई गधासँग जोड्यो क्या मान्छेले होइन, बुद्धि नभएको भन्यो होइन। हर्क साम्पाङको बुद्धि छैन भने यो देशमा कसको चाहिँ बुद्धि छ त? यो देश यहीँको स्रोत साधनहरू प्रयोग गरेर यहीँकै मान्छेहरूबाट यो देश बनाउँछु भन्नु चाहिँ पाप हो, गलत हो त्यो। तिम्रो जस्तो घटिया सोच भएको मान्छेले हर्क साम्पाङ जस्तो मान्छेलाई कहिले पनि राम्रो देख्दैन क्या। चुनावको बेला छ हैन, बरु तिमीले कुनै पार्टीबाट पैसा लिएर फन्डिङ लिएर उसको विरुद्धमा बोलेको होला हैन। या त यो देश बिगारेको तिमी जस्तै पढे लेखेका मान्छेले छ क्या। सोझा साझा जनताहरूले त केही गरेकै छैन बिचरा, तर यो देशको हरेक ठाउँमा तिनै गरिबहरूले दुःख पाएको छ।
त्यसकारण बोल्दाखेरि कमसेकम अलिकति भए पनि म के बोल्दैछु भन्ने कुरा चाहिँ सोच विचार गरेर बोल भाइ, होइन। मैले हर्क साम्पाङको बढाइ चढाइ गर्न खोजेको होइन। हर्क साम्पाङले तिम्रा पुराना दलका पार्टीका नेताहरूलाई राजनीतिक प्रशिक्षण दिन सक्ने क्षमता राख्छ, किनभने त्यो लेभल छ उसँग। तपाईँको आजको दिनसम्म पनि हाम्रा यी पुराना नेताहरू दिल्लीमा गएर नेताहरूको घर घरमा गएर ढोक गरेर मलाई मन्त्री बनाइदेऊ, मलाई चाहिँ मेरो पार्टीलाई चाहिँ फन्डमा ल्याइदिनुहोस् भनेर, फन्डिङ गरिदिनुहोस् भनेर इन्डियाका नेताहरूको घर घरमा गएर गुलामी गर्छ, घर घरमा गएर गुलामी गर्छ। कमसेकम हर्क साम्पाङले त कुनै देशमा गएर, कुनै राजदूतावासमा गएर गुलामी जीव हजुरी त गरेको छैन नि त। हर्क साम्पाङले आँट गरेर यो देश म उठाउँछु, म बनाउँछु भनेर हिँडिरहेछ क्या। यस्तो अवस्थामा हामीहरू सबैले साथ दिनुपर्ने हो। हर्क साम्पाङको खेदो खन्नेमा केही मात्रामा जनजाति छ, तर धेरैभन्दा धेरै मात्रामा क्षेत्री बाहुनहरू छ क्या। किनभने जो नेतृत्वमा क्षेत्री बाहुनहरू छन् हैन, जसले यो देशलाई अस्तव्यस्त पारेर राखेको छ, कुनै न कुनै तवरबाट नेपाल सरकारबाट जसले प्रत्यक्ष फाइदा लिइराखेका छन् ती मान्छेहरूले कहिले पनि चाहँदैन कि यो देशमा जनजातिको छोरो, आदिवासीको छोरो यो देशको कार्यकारी बनोस् भन्ने उनीहरूले कहिले पनि चाहँदैन। एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने हर्क साम्पाङ जतिको इमान्दार मान्छे यो देशको कार्यकारी प्रमुखमा पुग्यो भने लेखेर राख्नुहोस्, अहिलेको यो बाहुन क्षेत्रीहरूले सकाएको देशलाई हर्क साम्पाङले यो देशलाई जुरुक्कै उठाउँछ क्या। किनभने इमान्दारिताको अर्को नाम हो हर्क साम्पाङ क्या। तर मान्छेहरूले आज झुटा आरोप लगाइरहेछ, झुटा मुद्दाहरू लगाइरहेछ, झुटा आक्षेपहरू लगाइरहेछ, विभिन्न खालको नराम्रो प्रचारहरू गरिराखेका छ हैन। किन भन्दा हर्क साम्पाङ अगाडि गयो भने हाम्रो राजनीति सकिन्छ भन्ने कतिपयको मनमा ढ्याङ्ग्रो बजिराखेको छ। यति कारणले गर्दाखेरि हर्क साम्पाङको आज हरेक ठाउँमा दुष्प्रचार गरिराखेको छ क्या। त्यसकारण म के भन्छु भने मान्छे पढे लेखेको छ भनेर मात्रै पुग्दैन क्या, उसको सोच, उसको विचार कहाँसम्मको छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। जबसम्म यो देशमा यो पोखरेल जस्ता मान्छेहरू रहन्छन्, यो देशमा कहिल्यै पनि परिवर्तन हुन सक्दैन। आज धरानको नाम विश्वमा गुन्जायमान भएको छ क्या, कसको कारणले भन्दा हर्क साम्पाङको कारणले गर्दाखेरि हैन। तर नबिर्स्यौँ साथी हो, काम गर्ने मान्छेलाई प्रोत्साहन गरौँ हैन, हतोत्साहित नगरौँ, बदनामी नगराउँ। यति भन्छु कि खुट्टा नतानौँ, बरु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने चुप्प लागेर बस्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.